हजुर, तपाईँहरू सेलेम्बुङकै नि अघि यहाँकै हुनुहुन्छ, यो संस्थाकै सदस्य हुनुहुन्छ नि है।
संस्था।
हजुरको नाम चाहिँ?
मेरो पुनम गुरुङ।
हजुर, यो त वर्षेनी तपाईँहरूले गर्नुहुन्छ अघि यो पूजा?
वर्षैपछि हाम्रो यहाँ गुरु पूजा हुन्छ, व्यास पूजा।
हजुर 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 हजुर। यहाँ सेलेम्बुङमा त तपाईँहरू कति जस्तो हुनुहुन्छ सदस्य?
हाम्रो सेलिङबुङमा त
यो मन्सी गाउँ मात्रै होला नि है?
यहाँ होइन नि, हामी सेलिङबुङ डल्लै हो।
डल्लै छ नि अघि, डल्लै छ। तपाईँहरू त खटिरहनु भएको छ अस्तिदेखि नै अघि। कस्तो लागिराखेको छ यो पूजामा यसरी सेवा गर्दाखेरि?
अब हामीलाई बहुत आनन्द आउँछ यहाँ। हामी गुरु पूजा यो वर्षभरिमा हामी एकपल्ट यो गुरु पूजा, गुरुको पूजा गर्छौँ होइन।
हजुर
अन्त एकदम महत्त्वपूर्ण यो हाम्रो गुरु पूजा हो। समयको सद्गुरु उहाँ हुनुहुन्छ, उहाँलाई चिन्नेले चिनिसक्नु भएको छ होइन।
हजुर
हाम्रो उहाँ त अब हामीले त भगवान् नै सम्झेर नै उहाँको पूजा गरेको छौँ अहिलेसम्म।
हजुर
र अहिले कलियुगको गुरु महाराजजी चाहिँ हाम्रो लागि भगवानै आउनु भएको छ। यो चाहिँ हाम्रो अब पछिबाट चाहिँ इतिहास बनेर जान्छ होला होइन।
हजुर
अब हामीले ज्ञान पाएपछि चाहिँ हामीले मानव जीवन चाहिँ के रहेछ त भनेर हामीले जानिसकेको छौँ होइन।
हजुर
र यस्तै अब सत्सङ्गको लाभ उठाउँदै हामी अब सबै जिज्ञासु वर्गहरूलाई पनि यही भन्न चाहन्छौँ कि समयको सद्गुरुलाई चिन्नुहोस् अनि आत्मज्ञान लिनुहोस् है, र आफ्नो जीवनको कल्याण गर्नुहोस् भनेर हामी यही भन्न चाहन्छौँ।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद। र यहाँहरू हुन्छ सेलेम्बुङ शाखा नै हो नि सेलेम्बुङ अघि शाखाको सदस्यहरू, र उहाँहरूले एकदमै सेवा पुर्याइरहनु भएको छ। र आज सायद कति जस्तो मान्छे, एउटा अन्दाजी कति जस्तो मान्छेले यो भण्डारा लिइसक्यो होला, केही अन्दाजा छ? कति जस्तो?
अहिलेसम्म 700जना जस्तो।
700-800 जनाले चाहिँ अहिलेसम्म लिइसकेको छ। उहाँहरू एकदमै खटिरहनु भएको छ अघि। र भण्डाराको व्यवस्थापन पनि एकदमै राम्रो प्रकारले उहाँले गर्नुभएको छ। यहाँनिर दाल भात सब्जी, यो प्रकारको अचार अनि जुलेबी चाहिँ यहाँनिर एकदमै तातो जलेबीहरू पनि उहाँहरूले दिइरहनु भएको छ। ए आमा, हजुर नमस्कार। आमा यहाँबाट हो?
हजुर।
यहाँकै हो तपाईँ?
हजुर।
लिनुहुँदैछ? हजुर, लिनुहोस् लिनुहोस् न हजुर। कता रहेछ खानापिनाको व्यवस्था छ साथीहरू?
कता खाना चाहिँ?
माथिल्लो तल होला।